यो होइन, मैले विरोधमा विरोध मात्र होइन, हामीले कतिपय त्यसमा कतिपय कुराहरू हाम्रो घोषणापत्रमा पनि राखेको कुराहरू आएको छ। हामीले पनि कतिपय कुराहरू जुन बजेटमा आएको छ योभन्दा पहिलाका सरकारहरूले पनि अधिकांश कुरा त्यहाँ ल्याइसकेको छ। कति लागू भयो कति लागू भएन भन्ने कुरोको विषयवस्तु मात्र हो। तर विशेष गरेर अब अपोजिसन पार्टीको भूमिका भनेको हामीले यो बजेटलाई क्रिटिकली एनालाइज गर्ने हो, होइन? त्यहाँको कमी कमजोरीहरूलाई हामीले प्रश्न गर्ने हो, सके भने त्यसमा हामीले परिवर्तन गर्ने हो, सके भने। यो सक्ला जस्तो त छैन,
संसदको अङ्कगणित पनि चाहियो,
किनभने त्यति मात्र होइन, यो चाहिँ पहिलो पटक होला अर्थमन्त्रीजीले विपक्ष दलका कुनै पार्टीका पूर्व मन्त्रीहरू, पूर्व अर्थमन्त्रीहरूलाई ल्याएर छलफल गर्ने काम पनि भएको छैन। त्यसैले अब हामीले दिएको कुरामा संशोधन होला भन्ने त हामीले खासै अपेक्षा गरेको छैनौँ। तैपनि हामीले पब्लिकलाई अवेर त बनाउनु पर्यो, होइन? यो बजेटलाई क्रिटिकली एनालाइज गर्ने हाम्रो धर्म पनि हो, त्यो गर्नु पनि पर्छ। तर साथसाथै मैले अघि भनिहालेँ, कतिपय कुराहरू यो हाम्रो नेपाली काङ्ग्रेसको अर्थमन्त्री भएको बेलामा मात्र होइन, अरू पार्टीका कम्युनिस्ट अर्थमन्त्री हुँदा पनि कतिपय कुराहरू चाहिँ यो आइसकेको कुरा हो। त्यसैले यो बजेटमा गो हो गजबै नयाँ कुरा आयो भन्ने पनि खासै छैन। तर हामीले हेर्दाखेरि यो बजेट चाहिँ यसमा एक किसिमले लर प्याचवर्क होइन, यो कुरा पनि गरेको छ, त्यो कुरा पनि गरेको छ, बजेट चाहिँ अलिकति कोरिलेट नभएको हामीले देख्छौँ। र यो बजेटको मेरो सोचाइमा चाहिँ सबैभन्दा ठुलो यो बजेटमा समस्या कहाँ आउँछ भने यो चलिरहेको आर्थिक वर्षको संशोधन बजेटमा अहिलेको बजेट 25.2% बढेको छ। र जब हाम्रो अहिलेको परिस्थितिमा यो युक्रेन युद्धले पनि हाम्रो मात्र होइन ग्लोबल इकोनोमीलाई पनि अत्यन्तै ठुलो असर पारिरहेको छ।